त्यो उपचार गर्दा सरकारले पनि यसलाई गम्भीर रूपले हेरेन। आज अढाई वर्ष म सम्पर्क छैन। मसँग अझ छोरा छ यहाँ, यस्तो एकदम उपचार भइरहेको यस्तो यसरी बाँच्नु अब म त मरे भयो भने बरु मारिदिए हुन्छ मलाई। हामीलाई बरु एउटा ठुलो समुद्र खाल्टो बनाएर हामीलाई पुर्दिए हुन्छ, हामीलाई मारिदिए हुन्छ, हामी केलाई बाँच्नु? यो अर्का घरको भाडाले तिरी तिरी हामी कोठा लिएर पनि यहाँ समस्या छ सर।
दर्शकबिनहरू, आज हामी 2-3 दिनदेखि भोक भोकै बस्नुभएका एकजना नरनाथ गौतमको घर समक्ष जाँदैछौँ, जुन लकडाउनले गर्दाखेरि पसलहरू पनि बन्द छन् र उहाँसँग भएका सबै पैसा पनि सकिएछन्। 2-3 दिनदेखि म भोक भोकै बसेको छु भनेर रुँदै फोन गरेपछि हामीहरू यतिखेर नरनाथ गौतमको घरमा के रहेछ, त्यस्तो के भएछ बिचरालाई भनेर बुझेर थोरै भए पनि राहत दिन भनेर उहाँको घर जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, यतिखेर उहाँहरू राहत लिएर आउनु भएको छ। नरनाथ गौतम यहाँ भित्र हुनुहुन्छ होला। नरनाथ सर,
हजुर सर नमस्कार।
नरनाथ सर यतिखेर हजुर आउनुहोस्, नमस्कार, आउनुहोस् बाहिर
आउँदैछु, यहाँ बोरा बोकेर आउँदैछु, राहत आउँदैछ अरे, त्यही भएर।
आइसक्नु भएको छ, आउनुहोस् त।
ल हो, ल।
यतिखेर नरनाथ गौतम सर आउनुभएको छ।
हजुर सर नमस्कार।
उहाँ हेर्नुहोस् त, तपाईँका लागि अब कति दिनदेखि भोकै बस्नु भएको थियो।
ओहो सर नमस्कार।
ल जाम भित्रै गएर कुरा गरौँ ल।
एकछिन आउनु न यो।
होइन, भित्रै पुऱ्याइदिनु।
ल हुन्छ सर, भित्रै गर्नु न, मेरो भित्र कोठा छ। धेरै खुसी लाग्यो यस्तो बेला सरकारले नहेर्दा पनि हाम्रो सानो पूर्व सानो सरले चाहिँ गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब भरेबाट चाहिँ मजाले भात पकाएर खान पाइने भयो है नरनाथ गौतमले, धेरै खुसी लाग्यो।
दर्शकबिनहरू, हार्दिक हार्दिक स्वागत छ सञ्जीवनी अनलाइन टिभीमा। म सन्तोष पौडेलको तर्फबाट। यतिखेर देश लकडाउनमा छ, सारा नेपालीहरू एकदमै घरभित्रै बस्नु परेको अवस्था छ र हामीहरू सबै घरभित्रै बस्नु पनि पर्छ र सरकारलाई सहयोग गर्नु पनि पर्छ भन्ने यो एउटा मान्यताका साथ हामीहरू सबैले यतिखेर भनेको हामीहरू कोरोना भाइरसको सन्तासबाट, कोरोना भाइरसको जोखिमबाट बच्नका लागि हामीहरू सबै घरभित्रै बस्नुपर्छ भनेर हामीहरू घरभित्र बसिरहेका छौँ। तर यतिखेर भने त्यस्ता दिनभरि मजदुर गरेर साँझ बिहान छाक टारिरहेका ती मजदुरहरूको भोको पेट रहन पनि थालेको छ भनेर विभिन्न ठाउँबाट हामीहरूलाई फोन आएको छ। त्यस्तै गरी त्यस्ता मजदुरी गरेर खानेहरू अनि बाहिर मागेर खानेहरूको समेत यतिखेर धेरैभन्दा धेरै चिन्ताको विषय बन्न पुगेको छ, जुन उहाँहरू यतिखेर भोक भोकै बस्नु पर्दाखेरि सारालाई पीडा परेको छ। जस्तै पछिल्लो समयमा समाजसेवा गर्दै आउनुभएका र विभिन्न व्यक्तिहरू त्यसरी लकडाउनको समयमा भोको पेट बस्न नपरोस् भनेर समाजसेवामा लाग्नुभएका विभिन्न व्यक्तिहरू यतिखेर त्यस्ता व्यक्तिहरूलाई खोज्दै आफ्नो जोखिम मोलेर त्यस्ता व्यक्तिहरूलाई खोज्दै राहत दिनका लागि हिँडिराख्नु भएको छ। दर्शकबिनहरू, जसरी यस्ता जस्तै नरनाथ गौतम जस्ता नेपालमा धेरै व्यक्तिहरूको यतिखेर पेट भोको रहेको छ होला भनेर त्यस्ता भोका पेटहरूको पीडा के छ त, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ र उहाँका पीडाहरू हामीहरूले पनि पक्कै पनि प्रसारण गर्नुपर्छ भनेर तपाईँ समक्ष जोडिने कोसिस गरेका छौँ। जुन कोरोना भाइरसको सन्तासमा पनि हामीहरू आएर उहाँ पीडितहरूसँग जोडिने कोसिस गरेका छौँ। सुरुमा उहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। सुरुमा म जोडिन चाहन्छु उपत्यका ट्याक्सी चालकका अध्यक्ष हुनुहुन्छ, उहाँसँग थोरै जोडिन चाहन्छु। हिजो पनि तपाईँले राहत बाँड्दै आउनु भएको थियो अनि आज नरनाथ गौतमको कोठामा खाना केही छैन भनेर उहाँ रुँदै बस्नु भएको छ भनेर नरनाथ गौतम समक्ष पनि आउनु भएको छ। अनि के कसरी राहत के कति दिँदै हुनुहुन्छ उहाँलाई आज?
उहाँलाई अहिले अब तपाईँको यो कोरोना सङ्क्रमणको जुन अहिले परिस्थिति छ नि, त्यसमा तपाईँको उहाँलाई एक बोरा चामल, 3 पोका नुन र 1-1.5 किलो दाल लिएर यति गाह्रोका साथ कलङ्कीदेखि यहाँ जुन मक्कलबारी जोरपाटीसँग उहाँको कोठामा आएँ र उहाँको कोठामा हेर्दाखेरि वास्तवमा केही रहेनछ।
हजुर,
र यस्तै गरी उहाँ एउटा द्वन्द्व पीडित घाइतेका अपङ्ग हुनुहुन्छ। उहाँलाई छ नि अब यो बेलामा छ नि न स्थानीय लेभल न तपाईँको वडा न कतैबाट पनि नभएको अवस्थामा मलाई आज 4 दिनदेखि उहाँले फोन गरिराख्नु भएको थियो, सानुजी म त यस्तो गाह्रो भयो, यस्तो समस्यामा परेको छु हजुर, मलाई बचाउनुहोस् भन्दाखेरि मैले उहाँलाई हिजो पनि जुन राहत जुन हामीले हेभी इक्विपमेन्टका अध्यक्ष ताराबहादुर कुँवर दाईको विशेष सहयोग चाहिँ उहाँको छ, मेरो चाहिँ 7,000 आफ्नै छ र त्यसमा छ नि तपाईँको हिजो गर्दाखेरि उहाँले सानो दाई यहाँ छ नि ट्याक्सीले त हजार हजार माग्यो। म हजुर।
त्यो भनेको भएर तपाईँ बाइकमा आउनु भएको छ। जस्तै पछिल्लो समयमा सरकारले व्यक्तिगत रूपबाट राहत बाँड्न नपाइने भनेर भन्दा भन्दै यो जुन पछिल्लो समयमा कोरोना भाइरसको सन्तास फैलिराखेको छ, यो समयमा पनि तपाईँले आफ्नो ज्यानलाई जोखिममा राखेर यसरी राहत बाँड्दै हिँड्नु भएको छ होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले, जस्तै आफ्नो जोखिम मोलेर काम गरिराख्नु भएको छ?
होइन, यो के छ भने सास छोड्नु साथ, गाँस छोड्नु साथ नछोड्नु भनेको छ नि, त्यही हिसाबमा छ नि। उहाँले हिजो त्यत्रो वेदना गरेर ट्याक्सीले 1000 आउन 1000 फर्किनु भन्दा 2000 भन्दा त म कहाँ आउनु भन्दा त बरु यहीँ बस्दाखेरि म बाइक कुनै साथीको मागेर यो रोगले छ नि हामी भित्री डराएर केही हुने होइन, किनभने बाहिरीको मान्छे र विदेशबाट आएको छ नि हेलमेल गर्नु भएन। हामी यहीँ बसेका र नरनाथजी भने त एकदम नजिकका साथी हुन्, उहाँ भोलि कोठामा केही भइयो भने त हाम्रो पनि दुखदायकको कुरो हो। त्यो हिसाबले छ नि उहाँलाई हिजो म आफैले म भोलि 9 बजे आउँछु, उहाँले भन्नुभयो खाना पनि बनाउँछु भन्यो, ल ठिकै छ, खाना खाए पनि नखाए पनि। र हिजोको सन्दर्भमा हिजो भगवान पाउका डेसी साहब आएर भिडभाड भयो भनेर हामीलाई दिएन रात बाँड्नलाई। र आज बिहान चाहिँ नि 7 बजे गएर सबैलाई एक एकजना गरेर जुन 52 परिवारलाई हामीले ऊ गरेको थियौँ, बाँड्दै जाँदाखेरि छ नि 61 परिवार र त्योभन्दा अगाडि तारा दाईले फेरि 10 परिवारलाई बाँडिसक्नुभयो। तारा दाई यति मान्ता हुनुहुन्थ्यो, उहाँलाई नै छ नि भनेर एक बोरा चामल बेग्लै राखेर अरू सम्पूर्णलाई छ नि एक पोका नुन, 1 किलो दाल र 10 किलो चामलका दरले 62 61 परिवारलाई हामीले बाँडिसक्यौँ। आज बिहान म 11:30 बजे बाँडेर त्यसपछि नरनाथजीलाई यी रातका प्याकेज लिएर आएको। उहाँको कोठामा हेर्दा एकदम छ नि पीडादायक छ। सम्पूर्णले छन् यो अवस्थामा सरकारले छन् को पहुँच नपुगेको ठाउँमा हामी साथीभाइ र हामी दिदीबहिनीहरू सबै मिलेर बुवा आमाहरूको सहयोग र छ नि आशीर्वाद लिएर हामीले चाहिँ ठाउँ ठाउँमा पुगाउनुपर्छ। हामी बाँच्यौँ, हामी नेपाल रहन्छौँ, हामी नै बाँचेनौँ भने के नेपाल रहला भन्ने।
पक्कै पनि सराहनीय काम गर्नुभएको छ।
हजुर।
यतिखेर यस्ता दुखी पीडितहरूका लागि भनौँ न अब साँझ बिहान छाक टार्नको लागि पनि धौधौ परेका जुन यस्ता गरिब निमुखाहरूका लागि तपाईँ एउटा भगवान स्वरूप काम गर्नुभएको छ। तपाईँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै नरनाथ गौतमसँग जोडिन चाहन्छौँ। यतिखेर उहाँको मुहार एकदमै मलिन भएको छ, आँखामा टिलटिल आँसु टिलपिलाइरहेका छन्। यतिखेर नरनाथ गौतमलाई के थियो अवस्था, घरको अवस्था र यतिखेर चाहिँ के भइरहेको छ, यसबारेमा थोरै जानकारी दिनु न।
हजुर नमस्कार।
के भइरहेको थियो? जस्तै तपाईँको घरमा खाना एकदमै अभावै भएको थियो, भोकै बस्नु परेको थियो।
अनि मलाई त एकदम गाह्रै छ होइन। अब म भित्रको दुःख नदेखाउने, जस्तो त्यस्तै दुःख, अब दुःख देखाएर पनि अब कसलाई देखाउनु होइन, अब कसलाई देखाउनु मैले अब भनौँ भने यो होइन, यो यस्तो पीडित होइन भन्छन् कतिले, तर त्यही भएर म भन्न नसकेर मैले उहाँ हिजो सरलाई चाहिँ, सानो सरलाई चाहिँ अब एउटा ट्याक्सी व्यवसाय सङ्घका अध्यक्ष पनि हुन्छ, अनि उहाँसँग चाहिँ हारगुहार गरेँ होइन। उहाँसँग कुरा गरेर अनि कुरा गरेपछि अनि म चामल छैन, एक गोटो पनि चामल छैन होइन, अब खानेकुरै छैन, ग्यास पनि छैन, ग्यास पनि सकिएको अवस्था छ, अब एकदम गाह्रो भएको छ। अनि उहाँलाई भनेपछि अब एक बोरा चामल नुन तेल राखिदिएछ, हजुर आउनु भनेपछि मैले कहाँ जाने अब एकदम गाह्रो छ। ट्याक्सीलाई कुरा गरेको 1000 रुपियाँ भनौँ, अब 1000 रुपियाँ भयो त मैले चामल किनेर खाइहाल्थेँ होइन, त्यो चामल पनि छैन। अनि म आज लगभग 6 दिन भयो क्या मैले खाना बेलुका एक टाइम अलिकति पिठो ल्याउनु भएको थियो उहाँ गाउँबाट, उहाँ एकजना सरले ल्याइदिनु भएको थियो, त्यही पिठाको रोटी खाँदै, त्यही पनि यतापट्टि नारायण प्रसाद पहाडीको कोठामा उहाँहरूले पनि बनाएर खुवाउनु भयो। मेरो कोठामा त छँदै थिएन, मैले के खानु होइन। अनि मैले यहाँ तपाईँको चाहिँ वडा अध्यक्षलाई पनि यहाँ 8 नम्बर वडा अध्यक्ष मनोज कुमार ढुङ्गाना सरलाई मैले 5-6 दिन भयो मैले उहाँहरूलाई कति सर मेरो कोठामा केही छैन, म मर्ने भएँ, म एउटा बोन मेरो इन्फेक्सन क्यान्सर पीडित पनि हो, मलाई गाह्रो भयो होइन। अब परिवारले पनि मलाई परित्याग गरे हो, अब विदेश बाहिर जानुभएको परिवार दुबईमा हुनुहुन्छ, कन्ट्याक्ट छैन, एकदम गाह्रो छ होइन। त्यस कारणले गर्दा उहाँले पनि फोन उठाउनुहुन्न, ब्लक गर्नुभएको छ। जेठन दाईहरूसँग सम्पर्क हुन्छ, कन्ट्याक्ट हुन्छ, तर उहाँले ब्लक गरेर बस्नु भएको छ। तर आज मेरो परिवारको नाम लिनै पर्ने बाध्य भयो। उहाँले अहिले सीता गौतम मेरो मिसेसको नाम, उहाँ बाहिर बस्नु भएको छ दुबईमा, मैले पठाएको हो होइन। म यस्तो पीडित भएँ, म आज अपरेसन भयो, 3 वर्षसम्म मैले हस्पिटलमा बसेँ ट्रमा सेन्टरमा। त्यो उपचार गर्दा सरकारले यसलाई गम्भीर रूपले हेरेन, त्यस कारणले गर्दा उहाँ त्यो ऋण लागेको जग्गा चाहिँ बेचेर मैले उपचार गरेँ र मैले ऋण लागेको बुढा भनेर उहाँले राम्रो सल्लाह दिनुभयो, राय सल्लाह मैले बाहिर पठाएँ दुबईमा, राम्रो सल्लाह। आज अढाई वर्षमा सम्पर्क छैन, 1.5 वर्षमा लगभग सम्पर्क नभएको।
2 वर्ष बसेर अझै 2 वर्षको म्याद थप्नु भएको अरे होइन। अब जेठन दाईहरू उता जानु भएको छ, उहाँसँग सम्पर्क हुन्छ, तर उहाँले मलाई एकदम ब्लक गरेर भन्नुभएको छ। आज हिजो सत्य हुन्जेल राम्रो हुन्जेल मलाई कसले चिन्दैन, सिन्धुली बजारमा सबैले चिन्छन्। तरकारी बेच्ने म पहिला एउटा व्यवसायसँग मिलेर व्यवसाय गर्थेँ, तरकारी बेच्ने होइन, आफ्नो एउटा गरेर आएको थिएँ नि सत्य हुँदा होइन। आज म बिरामी भएपछि उहाँले पनि उपचार गरेर केही न केही त ऊ भएको छ नि त, एउटा पीडित हुँदा अनि आज उहाँले चटक्क मलाई बिर्सिनुहुन्छ, त्यो मिल्दैन नि। तर ठिक छ उहाँले बिर्सिनु भयो, तर उहाँलाई राम्रो होस्, जय जय होस्, बाँचिन्जेल उहाँलाई फुलोस् फलोस्। एउटा छोरो छ, एउटा बाबु किर्तिपुरमा छ होइन, ठुलो मम्मीसँग छ, उहाँको आफ्नो ठुलो मम्मीसँग छ बाबुको। अब बाबुलाई सम्झेर म रातभरि रोएर बस्छु होइन, भित्रको व्यथाको कुरा म भन्न सक्दैन। त्यही पनि योभन्दा अगाडि एकदम गाह्रो भएर अमृत आचार्य, लोक गायक अमृत आचार्य सरलाई पनि भनेर अनि उहाँले 1500 रुपियाँ ल्याएर अलिक बिच बाटोमा ल्याएर दिनुभयो। र पुण्य सर गौतमले पनि अलिकति केही गरेर त्यसरी बाँच्यो क्या। आज 12-13 दिन भइसक्यो लकडाउन भएको, अनि हामी यसरी कोठामा बस्नुपर्छ, बाहिर हिँड्न दिँदैनन् होइन। त्यो हुनाले बाहिर पनि पसलहरू सबै बन्द छ, राज्यले हेर्दैन, सरकारले कहिले हेर्ने हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूसँग पनि कुरा गरेँ, जुगल विष्णुसँग पनि कुरा गरेँ। म त घरतिर छु, सिन्धुपाल्चोकतिर छु, कसैलाई त्यहाँ भन्नु उधारो खानु भन्छ, उधारो कसले दिन्छ हामीलाई, पैसा नभएको मान्छे, यस्तो पीडित मान्छेलाई कसले पत्याउने होइन। हिजो झोला बोकेर दुनियाँ गरेर सर्बारा भयो, हामी सर्बारा हौँ, यताउता गरेर दुनियाँ गरेर आज मेरो जिन्दगी बर्बाद बनायो मेरो। आज म एउटा सडकमा छु होइन, झोला बोकेर हिँड्यो नि त, सङ्घर्ष गऱ्यो नि त, आज सरकार कहाँ छ ल भन्नु। अब केपी ओलीले पनि भन्नुभयो घाइतेहरूको जनयुद्ध घाइते शहीद परिवारलाई अब हामी गर्छौँ चाँडोभन्दा चाँडो घाइतेहरूको गोली निकाल्छौँ भन्नुभयो, गोली खोइ निकाल्न सकेँ मसँग अझै छर्रा छ यहाँ, यस्तो एकदम उपचार भइरहेको यस्तो यसरी बाँध्यो। अब म त मरे भयो भने बरु मारिदिए हुन्छ मलाई, प्रत्येक बरु घाइतेहरूलाई अलिकति केही इन्जेक्सन सुई हालेर मारिदिए हुन्छ, हामीलाई नबचाउनु। हामी सडक पेटीमा कति दिन हिँड्ने, पशुपति नाथ भयो मान्छे कति दिन भिख मागेर खानु हामीले, यही भिख माग्नको लागि हामीले जनयुद्ध लड्यो हो। आज मलाई जनयुद्ध घाइते पनि होइन भनेर कतिले भने म ल ठिक छ घाइते होइन भने हामीलाई एउटा खाल्टो खन्न भ्याकुर डोजर लगाएर खाल्टो खन्न हामीलाई पुर्दै भइगयो भने हामीलाई किन बचाउनु, हामीलाई बचाउनु केलाई? तपाईँहरू चढ्नुहोस्, राम्रो राम्रो गाडीमा चढ्नु, चिल्लो चिल्लो गाडीमा चढेर हिँड्नुहोस्, जनताको छोराछोरीलाई गर्ने कहिले हो? बरु त्यो पहिला ज्ञानेन्द्र राजा ठिक थियो भन्छु म, एउटा जनयुद्ध घाइते हो, तर म आज पूर्व राजा ज्ञानेन्द्रले 2 करोड दिनुभयो र त्यसलाई पनि बहिष्कार गरेका छन् कति सर यहाँ अरू अरूले। तर आज उहाँहरू चाहिँ एउटा गणतन्त्र ल्याउने एउटा न्यु हो, हामीले यो भ्रम बनाएर तपाईँहरू चाहिँ उहाँहरू कुर्सीमा पुगेर आज जनयुद्धका घाइतेहरू सडक पेटीमा हिँडेको अवस्था छ। आज पीडित पीडाभित्रको पीडाहरू पोख्न नपाएर गाह्रो भइरहेछ हामीलाई, हामी बरु मर्छौँ। अब यो सरकारले गर्दैन, केपी ओली सरकारले पनि अब केपी ओली प्रधानमन्त्रीज्यूले राजीनामा दिए हुन्छ। यस्तो बेला नहेर कहिले हेर्ने, हेर्नु पर्यो नि। अनि के को सरकार, जनताको सरकार यही हो सरकार। एउटा स्वास्थ्य मन्त्रालय गर्न नसकेर कहाँ त्यो दबाई औषधि ल्याउन नसकेर नेपाली सेनाले जिम्मा लगाएको छ। अब के हुन्छ यो देश लु भन्नु त? हामीले त्यही भनेर यत्रो लडाएर यत्रो सङ्घर्ष गरेर उहाँलाई जिताएर ल्याएको, जनताले भोट हालिहाली जिताएर ल्याएको नि, आज त्यति पनि गर्न सक्नु भएन कुर्सीमा नेपाली सेनाले दिने। यो देश चलाउन उहाँहरूले नसक्ने भए कुर्सीबाट पनि उहाँहरूले भोलि कि राजीनामा दिएर अरू सरकार गठन गरे हुन्छ। सक्ने मान्छेलाई जनताबाट अब जनताले चाहिँ बनाउनुपर्छ सरकार। जनताको हामी जस्तो पीडितको भावना बुझ्ने खालको प्रधानमन्त्री चाहियो यो देशमा, खाँचो छ। म त्यही भन्छु।
जस्तै तपाईँ यसरी भोको पेट बसिराख्नु पर्दाखेरि जस्तै चामलहरू सकियो,
मलाई एकदम पीडा लागिरहेको, सरकारले गर्दैन। अब स्वास्थ्य मन्त्री पनि भ्रष्टाचार, यस्तो भ्रष्टाचारले नराख्नु, ईश्वर पोखरेललाई पनि नराखे हुन्छ। यो रक्षा मन्त्री भन्नुहुन्छ नि, उप प्रधान, यी भ्रष्टाचारीलाई तुरुन्तै प्रधानमन्त्रीज्यू तपाईँ राम्रो हुन्छ, नयाँ जीवन लिएर आउनु भएको छ, यति देशको लागि गर्नुहुन्छ भने यस्ता भ्रष्टाचारी मन्त्रीहरूलाई चाँडोभन्दा चाँडो प्रकाश गर्नु र नयाँ मन्त्री राख्नुहोस्।
जस्तै तपाईँको
देश चलाउनुलाई परिवर्तन, समृद्ध नेपाली, सुखी नेपाली बनाउनु लागि अब यो देशमा साँच्चै नै गर्ने हो भने हामी जस्तो यी लडाइँ, यी घाइते अपाङ्गहरू कति दिन हुलचरामा बस्ने, कति दिन बैशाखी टेकेर हिँड्नु क्या, बैशाखीको सहारा कति दिन हिँड्नु? हामीलाई बरु एउटा ठुलो समुद्र खाल्टो बनाएर हामीलाई पुर्दै हुन्छ, हामीलाई मार्दै हुन्छ, हामी केलाई बाँच्नु? यो अर्का घरको भाडाले तिरी तिरी हामी कोठा लिएर पनि यहाँ समस्या छ, सरकारले कहिले हेर्ने होइन? त्यस कारणले गर्दा म भन्न चाहन्छु, आज सानो पूर्व छानो ट्याक्सी व्यवसाय सङ्घको अध्यक्षज्यूले चामल लिएर आउनुभयो, मलाई बचाउनु भएको छ होइन, उहाँलाई ठुलो आशीर्वाद लागोस्, फलोस् फुलोस्, उहाँको सन्तानमा एकदम राम्रो होस्, सुखी जीवन पाउनु। म मरेर गए पनि भगवान् कृपाले माथिबाट हेर्नुहोस्, सानो पूर्व छानोलाई राम्रो होस्, जय जय। म त्यही भन्छु, उहाँको खुट्टै ढोक्छु बरु म।
यस्तो बेलामा गर्नु भएको छ नि, वडा अध्यक्षले मलाई 7 दिन भइसक्यो मलाई ठगेर ढाँटेर।
के भन्नुहुन्छ उहाँलाई?
मनोज कुमार ढुङ्गाना कहाँ जानुभयो? खोइ त वडा अध्यक्ष, सरकारले दिए होइन, त्यति बेला घोषणा गरे होइन, खोइ त राहत छैन, हामी यस्तो पीडित भइसकेका छौँ। म भन्न सर नमस्कार, उहाँ पनि आइपुग्नुभयो।
ल नमस्कार।
यतिखेर पुण्य गौतमजी पनि आउनु भएको छ।
उहाँ पनि एउटा नेकपा कम्युनिस्ट नेकपा पार्टी युवा नेता हो, किन चुप लाएर बस्नु भएको छ? उहाँले पनि बोल्नुपर्छ, भोलिदेखि आवाज निकाल्नुपर्छ।
ल
पुण्य गौतम सर, सुरुमा तपाईँलाई स्वागत गर्न चाहन्छु। कहाँदेखि आउनु भएको अहिले?
हजुर धन्यवाद। म त यहाँ अब नरनाथजी म नजिक नजिक बस्छु।
हजुर,
के छ कसो छ बेला बेलामा भेटघाट गर्न आउँछौँ हामी। उहाँको सुख दुःखमा मैले सहयोग गर्छु। उहाँको यहाँ खाना नपाक्दा म कहाँ, हजुर
जस्तै उहाँ त धेरै धेरै दिनदेखि एउटा पिठोको भरमा बाँचिराख्नु भएको रहेछ। तपाईँ नजिक बस्ने मान्छे, उहाँलाई
होइन, उहाँलाई मैले आउनुहोस् मै कहाँ खाउँ भनेको छु। उहाँले बेला बेलामा म कहाँ खाना पनि खानुभएको छ, तर उहाँ स्वाभिमानी स्वभावको मान्छे, अलि भावुक हुनुहुन्छ।
कोरोनाले गर्दाखेरि म नगएको।
कोरोनाको कारण उहाँ म आउँदिनँ दाई भन्नुहुन्छ, तर मैले उहाँलाई हिजो पनि 500 रुपियाँ सहयोग गरेको थिएँ, आज पनि गर्छु। अनि उहाँलाई जुन दुःख छ, टेन्सन छ,
जस्तै उहाँको त जस्तै उहाँ त ओडामा पनि जानुभएको छ, ओडाले पनि राम्रोसँग हेरिन्छ। यतिखेर त जस्तै तपाईँ एउटा नेकपाकै पार्टीकै अब एउटा अहिले त अब केन्द्रीय स्तरकै सदस्य हुनुहुन्छ भनौँ होइन, तपाईँले चाहिँ यस विषयमा ओडामा गएर केही कुरा राख्न सक्नु भएन?
हजुर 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 हजुर। अब यो वडामा चाहिँ नेपाली काङ्ग्रेसको वडा अध्यक्ष हुनुहुन्छ होइन, मतलब त्यो फरक पर्छ, हाम्रो कुरा त्यति सुनवाई हुँदैन।
होइन, जसोसुकै होस्, तर सरकारी
र उहाँलाई हिजो 7 नम्बर वडाले, खास गरी नेकपा, तत्कालीन नेकपा एमाले, अहिले नेकपाको प्रतिनिधि हुनुहुन्छ, उहाँले मद्दत गर्नुभएको छ अलिकति। हामीले पनि गरेका छौँ, गर्छौँ पनि।
जस्तै जस्तै अब यो समयमा जस्तै सरकारले व्यक्तिगत रूपबाट राहत नबाँड्न भनेर भन्दा भन्दै उहाँले चाहिँ जोखिम मोलेर, जस्तै ट्याक्सी चालक अध्यक्ष हुनुहुन्छ सानो पूर्व छानी मगर, उहाँ चाहिँ यसरी जोखिम मोलेर यस्ता भोका पेटहरूलाई जस्तै हिजो पनि राहत बाँड्नुभयो, आज बिहानभरि पनि राहत बाँड्नुभयो र नरनाथ गौतम सर पनि भोकै हुनुहुन्छ भनेर उहाँ यहाँसम्म राहत लिएर आइराख्नु भएको छ।
हिजो मैले 1000 गरेँ, आज पनि 500 गर्छु। हजुर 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 हजुर।
यसरी जोखिम मोलेर काम गरिराख्नु भएको छ र सरकारले फेरि जसरी व्यक्तिगत रूपबाट राहत बाँड्न पाइँदैन भनेर भनिरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
यस्तो हो, राहत बाँड्न पाइँदैन भनेको होइन, सरकारले त्यसलाई अलिकति केन्द्रीकृत गरौँ, अलि व्यवस्थित गरौँ। राहतको नाउँमा अति स्टन्ट गर्ने तत्त्वहरूको घुसपैठ नहोस् भनेर सावधानी अप्नाएको हो। यद्यपि चहराइरहेको घाउमा मलम लगाउन, दुखीहरूको सेवा गर्न, गरिबहरूलाई राहत बाँड्न सबैलाई छुट छ। अब यो कोरोनाको बेला अलिकति सावधानी सचेतता अप्नाउनु पर्छ।
तर सावधानी अपनाउँदा अपनाउँदै जस्तै उहाँको त अब भोकै मर्ने जस्तो स्थिति आइसकेको छ होइन।
उहाँका होइन, उहाँको आँसुहरू अमूल्य छन् जुन बगेका छन्, हामीलाई पनि साह्रै दुःख लाग्छ।
उहाँ होइन, उहाँले दिनुभएको त्यो हेर्न, मैले मेडिकलमा 3000-3500 दबाईको पैसा तिर्ने, अनि मैले कहाँ, मैले उहाँलाई सबै कुरा त खोल्न सक्दिनँ नि त।
र मैले उहाँलाई बारम्बार हजारौँ जति सहयोग गरेको छु, त्यो पनि पर्याप्त होस् भन्ने मेरो चाहना हो, पर्याप्त हुन्छ।
लुगा पनि यस्तो अब नराम्रो लुगा लाउने, यस्तो च्यातिको लुगा लाउनु परेछ मैले यस्तो, अब अनि कसले बुझ्ने क्या मेरो, म यसरी अब म त्यही हो क्या म।
उहाँलाई होइन, त्यो नगर्नु होला तपाईँले, कृपया। अब तपाईँ एउटा स्वाभिमानी आन्दोलनको योद्धा हुनुहुन्छ, तपाईँले राष्ट्रको निम्ति धेरै योगदान गर्नुभएको छ, त्यसको उचित मूल्याङ्कन हुन्छ, कदर हुन्छ। तपाईँलाई हामी सहयोग गर्छौँ, हामी छौँ नि, तपाईँका साथीभाइ दाजुभाइहरू, इष्टमित्र, छरछिमेकी अहिले पनि छन्, हामी छौँ, तपाईँलाई हेर्छौँ। अहिले म तपाईँलाई 500 रुपियाँ, हिजो मैले 1000 गरेको थिएँ, 1000 सहयोग, 500 फेरि गर्न चाहन्छु, केही पऱ्यो भने भन्नु होला।
हुन्छ होइन, ठिक छ।
अब यस्तैमा
हजुर।
सानो सर के भन्नुहुन्छ?
अब जुन यस्तैमा अब जुन हामीले देखिराखेका छौँ, जसको पहुँच हुन्छ, जसले चाहिँ नि कोर्डिनेसन हुन्छ स्थानीय निकाय र माथिल्लो निकायमा, त्यहाँसम्म राहत पुगेको छ। जस्तो कोठामा बालमा बस्ने, 5 तला 4 तला 3 तलामा बस्ने र कोठामा भएका आम गरिब र आम मजदुरी ज्यालादारी गर्ने र जुन श्रीमानले श्रीमती छोड्नेहरूको त बिजोक अवस्था छ। यो अवस्थामा नेपाल सरकारले एकदम ध्यान दिएर स्थानीय निकायका छन् नि कोही 4जना वडा सदस्य छन्, वडा अध्यक्ष छन्, मेयर छन्, उपमेयर छन् र सांसद छन् र प्रदेश र प्रतिनिधि सभाका छन्, मान्यहरू जो हुनुहुन्छ उहाँहरूले छ नि यो छिटै गएर छ नि ठाउँ ठाउँमा यी राहतहरू गएको जुन ठाउँ ठाउँबाट आएको छ राहतहरू, यी मजदुरी र घाइते अपङ्ग अब जस्तै हिजोकै सवालबाट तारादाई कुँवर र मैले हामी दुईजनाले चाहिँ नि हिजो कलङ्कीमा गऱ्यौँ र त्यहाँ तपाईँको 61जना परिवारलाई दियौँ। 61जना परिवारमा तपाईँको बाटोमा रुई बसेका 11जना र यी घाइते जुन व्हिलचेयरमा बसेका, कोही छ नि ओछ्यानमा लडेका, त्यस्ता जुन माया थापाका छोरी हुनुहुन्छ तपाईँको बेडको बेडै सुतेर म टहरोमा गएर सबै डाटा लिएर छ नि हिजो हामीले अपङ्ग जुन भएकोहरूलाई हामीले 12 जनालाई हामीले राहत दियौँ। यसरी छ नि नरनाथज्यूलाई पनि यहाँ आउँछु भनेर फेरि उहाँले एकजना किडनी पीडित पनि हुनुहुन्छ भन्नुभयो, उहाँलाई पनि अब अहिले हामी केही राहत दिनेछौँ।
हजुर,
र यसरी नै अहिले उपत्यका ट्याक्सी व्यवसायीका केन्द्रीय सदस्य नबिना खड्काज्यू आउनु भएको छ, उहाँले पनि तरकारी दाल खानालाई केही राहत दिँदै हुनुहुन्छ। म उहाँलाई चाहिँ यहाँ बस्नमा आग्रह गर्दछु।
उहाँलाई स्वागत गरौँ।
नमस्कार। ल।
ल या आएर सहयोग गर्ने।
सुरुमा तपाईँको परिचय पाऊँ न।
मेरो नाम नबिना खड्का हो। उपत्यका ट्याक्सी चालक समाजको केन्द्रीय सदस्य।
हजुर,
खास गरी भन्नुपर्दा म पनि एउटा गृहिणी हो, कुनै सम्पन्न परिवारको मान्छे पनि होइन। म पनि गाउँबाट दुःख पाएरै काठमाडौँ छिर्या हो। तर अब आफूले पनि अब दुःख गर्दै गर्दै अब आफ्ना बालबच्चा परिवार पाल्दै नै म दुःख गरेर आएको हो। म कुनै सम्पन्न परिवारको मान्छे नभइकन जबकि मैले हामीलाई सानो पूर्व छाने सरले मलाई भन्नुभयो, जोरपाटीमा एकजना अब एकदम पीडितै मान्छे हुनुहुन्छ, नाम चाहिँ मलाई भन्नुभएको थिएन, अनि उहाँ कहाँ जाउँ भन्नुभयो। म घरमा काम गरिरहेको थिएँ, अनि हत्त निस्केर हिँडेँ। निस्केर हिँड्दा बाटोमा ट्राफिक प्रहरीहरूले मलाई निकै बेर त्यहाँ रोकिदिनु भयो। बल्ल बल्ल म अहिले जोरपाटी आइपुगेँ। तर यहाँ आएँ, यहाँ आउँदाखेरि उहाँको अब सरसर्ती हेर्दाखेरि रुमतिर अब घरको स्थिति, अब अहिले ग्यास नपाउने स्थिति, अब खानालाई चामल नभएको सुन्दाखेरि एकदमै आत्मग्लानी भएर आयो मलाई। म यो अवस्था यस्तो देखेर त म आएको, सुनेर त आएको होइन। अब होला केही होला, अब साधारण कसैको ग्यास नहोला भनेर आएको। अब अहिले उहाँ जनआन्दोलनको घाइते हुनुहुँदो रहेछ। अब दुई तिहाईको सरकार छ, सरकारले यस्तो व्यक्तिहरूलाई केही पनि गरेको छैन। अहिले उहाँ च्यातिएको लुगा लगाइरहनु भएको छ। जब ऋण लाग्यो भने उहाँको श्रीमती बाहिर जानुभएको रहेछ। अब जुन श्रीमतीले पनि कतिन्जेल सहयोग गर्नुभयो त्यो त हामीलाई थाहा भएन। उहाँको कुरा सुन्दा एकदमै आत्मग्लानी भयो। अनि अब यस्तो चाहिँ सुन्नु नपरोस् पनि जस्तो लाग्छ। अब नेपाल सरकारले हेलचेक्राइ गरेको छ। हिजो अस्तिको दिन मात्रै त्यो मैतीदेवीमा दुई तिनजना बहिनीहरूले भन्नुभएको थियो कि अब रातको एकजना बराबर 5 किलो चामल दिन्छ भनेर सुनेको थिएँ मैले। ल जाऊ त्यहाँ गाउँका दुःख पाएका बहिनीहरू छन्, जाऊ त्यहाँ गएर फर्म भर त्यहाँ दिन्छ अरे भने 1 बजे तिनीहरू जाँदा त्यहाँको वडा अध्यक्षहरूले फर्म लुकाइसकेछ, फर्म दिएन अरे। अनि भोलिपल्ट फोन गरेँ, जाऊ न भनेको फर्मै दिँदैन दिदी, कसरी दिने, घरबेटीले हामीलाई साइन गरिदिँदैन, केही गरिदिँदैन, घर भाडा कर उठाएको बढी तिर्नुपर्छ भने घरबेटीले त्यसो गर्छ, वडा अध्यक्षले त्यसो गर्छ भन्ने कुरा सुने। अब त्यस्तो त्यस्तो गरिरहेको छ सरकारले, हेलचेक्राइ गरेको छ। र म यहाँ आएको कारण चाहिँ उहाँले त्यो सानो सरले अब यस्तो छ भनेर आएँ। आइसकेपछि देखेर एकदमै दुःख लाग्यो। लागिसकेपछि मैले अहिले केही पनि लिएर आएको छैन, नभए एक दुई धार्नी आलु लिएर आउँथेँ। अब ग्यास छैन भन्नुभयो, ग्यास मैले घरमा राखेको थियो, मैले भरेर राखेको छु, एउटा मैले चलाइराखेको थिएँ, खाना पाए खाउँला त्यो पनि लिएर आउने थिएँ। तर अब एकदमै रित्तै हात आएको हुनाले मसँग पर्समा यो 1000-1500 पैसा थियो र म यो उहाँलाई यो 1500 अब भनौँ न, म अब परेको सहयोग म फेरि पनि गर्न सक्छु, मलाई उहाँले सम्झिनु होला। म फोन नम्बर दिएर जान्छु। म सम्पन्न परिवारको मान्छे होइन, म पनि अहिले पनि ट्याक्सी चलाएर उ गरिरहेको छु, विभिन्न बिरामीहरूलाई ठाउँ ठाउँमा पुर्याएर अहिले पनि हिँडिरहेको छु। आज शनिबार भएर मात्रै बसेको हो। म अस्तिको दिन नै दोलखा गएर म बिरामी पुर्याएर फर्केको, राति फर्केँ। हिजो दिनभरि उठ्न सकिनँ। हिजो मैले सरलाई, सानो सरलाई फोन गर्दाखेरि अब फोन पनि लागेन, हिजो नै पनि हिँड्ने थिएँ म। त्यसकारण आज शनिबार भएर बसेको। मैले यो हजुरलाई यो 1500 अब औषधिको लागि दिएको, अरू केही चामल सामल यताउति हुँदाखेरि ठुलो सहयोग गर्न नसके नि आफ्नो मनले चिताएको म गर्छु हजुर।
हजुर, हजुरलाई धन्यवाद।
यस्तै हो, धन्यवाद।
हजुरलाई धन्यवाद।
के भन्न चाहनुहुन्छ यसमा चाहिँ भन्नु न, जस्तै आज
होइन, अब उहाँ जस्तै सहयोगी मनकारीले होइन, अब यसमा दुःख सुख हेरेर आफ्नो पनि घाँटी हेरेर मलाई पनि सकेको सहयोग गर्नु होइन, उहाँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो बेलामा, यस्तो तपाईँको लकडाउनको बेलामा आफू चाहिँ यस्तो बेलामा आफूलाई गाह्रो हुन्छ नभने उहाँदेखि तपाईँको चाहिँ कलङदेखि हिँडेर आउनु भएको छ, उहाँ बिहानदेखि हिँडेर आउनु भएको छ। उहाँलाई पनि अब यति सहयोगको लागि होइन, म मेरो कुरा सुनेर उहाँ सानो पूर्व छाने सरसँग चाहिँ कुराकानी भएछ। अनि उहाँले एकदम दुःख लागेर उहाँदेखि आउनु भएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तो बेलामा मलाई सहयोग गर्नुभयो, लाखौँ लाख उहाँलाई धन्यवाद दिन चाहन्छु। बाँचुन्जेल उहाँको राम्रो होस्, मैले पनि सम्झिन्छु। मलाई पनि त्यस्तो गाह्रो पनि उहाँको पनि अब कन्ट्याक्ट नम्बर लिन्छु होइन, बेला बेला फोन गर्छु म। यस्तै हो, अब उहाँलाई धन्यवाद दिन चाहन्छु। अब मेरो पनि हेर्नु न, श्रीमतीले अहिले अब नाम पहिला सीता गौतम फेसबुकमा थियो, अहिले चाहिँ सीता देवकोटा भनेर फेसबुकमा राखेको छ। यो फेसबुकमा सीता देवकोटा म फोटो पनि देखाइदिन्छु हाम्रो बुढाबुढीको होइन। यो
सुरुमा चाहिँ यही सम्बन्धी नै जाउँ अहिले।
उहाँले सीता देवकोटा भनेर राख्नु भएको छ फेसबुकमा नाम। अनि दुनियाँ अब मलाई सबै ब्लक गरेर बस्नु भएको छ। उहाँ बाहिर बसेर मैले यहाँ म कस्तो पीडितमा उहाँले बुझ्नु पर्दैन। हिजो मैले सधैँ हुन्छ त जे दुःख सुख चलेको थिएँ नि, आज यस्तो बेलामा मलाई उहाँले फोन नगर्ने 1.5 वर्ष भइसक्यो। मैले अर्को त श्रीमतीले ल्याएर बसेको छैन नि त होइन, प्रमाण देखाएर बोल्नुपर्छ।
हो हल्ला कसो कसले सुनेर म जस्तो कसले पत्याउने, म आज बिरामी भएको अवस्थामा कुन चाहिँ मान्छे आउँछ यस्तो सुनेर पनि उहाँले यस्तो गर्नुभयो भन्ने कुरा पनि आयो, सबै गलत कुरा उहाँले सुनेर मलाई बल गर्नुभयो, त्यो चाहिँ होइन। यहाँ आएर सोद्धा हुन्छ, हेर्दा हुन्छ, म त्यस्तो खालको मान्छे पनि होइन। उहाँ किडनी फेल भएको नारायण प्रसाद पहाडी सँगै बस्दै आएको छु, उहाँ मम्मी हुन्छ, ठुलो मम्मी होइन। यस्तो चाहिँ उहाँले मेरो यो यति हेरेर उहाँले दया माया लाग्छ नि मलाई फोन गर्नुहोस् होइन, मलाई बोलिदिए पुग्छ, मलाई चाहिन्न उहाँको कमाइ पनि चाहिन्न, समय चाहिन्न, बरु म पशुपति मागेर खाउँला, नसके म दिदीहरूलाई कन्ट्याक्ट गरेर केही समस्या हल गरौँला होइन। अब उहाँलाई म त्यही भन्न चाहन्छु।
अब
पक्कै पनि पुण्य सरले के भन्नुहुन्छ यस विषयमा? जस्तै
यस्तो नरनाथजीलाई म जहिलेदेखि उहाँसँग परिचय भयो, चिनजान भयो, उहाँको दुःखको आँसु बगेको थियो, उहाँ दुःखमा पनि धैर्य धारण गर्न सक्नुहुन्छ। र उहाँलाई म के भन्छु भने यही गणतान्त्रिक सरकार, यही देशभक्त सरकारले नि तपाईँको दुःख पीडा बुझ्छ, हेर्छ। अहिले प्राविधिक रूपमा तपाईँलाई सहयोग गर्नको लागि अप्ठ्यारो भएको होला, यद्यपि तपाईँको सहयोगको लागि, मानवीय सहयोगको लागि व्यक्तिगत स्तर, सामुदायिक स्तर र सरकारी स्तरबाट गर्नुपर्ने सबै मद्दत हामी गरौँला। तपाईँ त्यसमा चिन्ता नलिनुहोस्।
होइन मलाई केही
जहाँसम्म उहाँ आउनु भएको छ नवीना खड्काजी, दुःख गरेर सानो पूर्व छानेजी यो ठाउँसम्म आइपुग्नुभयो, लकडाउनको प्रवाह नगरिकन जसरी आउनुभएको छ, यो साह्रै उच्चतम मानवीय उत्कृष्ट नमुना उहाँहरूले देखाउनु भएको छ।
हजुर
मान्छेमा मानवता जीवित छ। उहाँहरू ट्याक्सी व्यवसायी श्रमिक हुनुहुन्छ, मजदुर हुनुहुन्छ, उहाँहरूलाई पनि हातमुख जोड्न समस्या छ, यद्यपि आफ्नो घाँस कटाएर मद्दत गर्नुभएको छ। मैले पनि अब आफ्नो टोल छिमेक यताउता जति जान सक्छु चुपचाप, अहिले अब मिडिया पनि त्यस्तो सक्रिय छैन, जसरी तपाईँहरू पनि जोखिम मोलेर कोरोनाको डर त कति डर मान्ने मान्छेहरू छन्, कति मिडियाकर्मी साथीहरू पनि पिठ्यौँ फर्काउनु भएको छ। यस्तो बेलामा तपाईँहरूले मद्दत गर्नुभएको छ। हामीले मिडियामा नदेखाइ पनि धेरै ठाउँमा मद्दत गरेका छौँ, गर्छौँ। यही बेला हो नि त मानवता देखाउने, साथीभाइलाई मद्दत गर्ने। उहाँ हाम्रो नरनाथजी हुनुहुन्छ, फर्स्ट टाइम मिडियामा इन्ट्रोड्युसिङ उहाँलाई हामीले नै गराएको हो। यद्यपि पहिला पनि उहाँ आफ्नो घटनाको कारण मिडियामा सुर्खियामा हुनुहुन्थ्यो, तर उहाँलाई जनताको बिचमा परिचित गराएर उहाँको छवि उज्याउने, उहाँलाई हाइलाइट गर्ने काम हामीले गरेका छौँ। र यति हो, तपाईँको दुःख पीडामा हामी दाजुभाइको नाताले, साथीभाइको नाताले सधैँ खडा छौँ र तपाईँलाई मद्दत गर्नको लागि हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। तपाईँ दुखी नहुनुहोस्।
तपाईँले पनि 500 रुपियाँ दिनुभयो,
तपाईँ यही हजुर
तपाईँले पनि 500 रुपियाँ दिनुभएको छ,
500 दिनुभयो।
हो, हिजो मैले 500 दिएको थिएँ, 1000 दिएको थिएँ,
तपाईँलाई धेरै धेरै
मैले दबाई क्या 3000 3500 दबाई खानुपर्छ मेरो, किन भित्र पाकिरहेको हुन्छ नि, हड्डी पाकिरहेको हुन्छ, मान्छे भित्रको चोट देख्दैन नि त।
आज हजुर हजुर हजुर
राज्यले यसलाई छिटोभन्दा छिटो त उहाँहरूले कति दिन दिनुहुन्छ ए बाबा, आफ्नो घाँस र नखाई उहाँले कति दिन मलाई पाल्ने, हामीलाई जस्तो घाइते धेरै छौँ नि, सबैलाई सरकारले चाँडोभन्दा चाँडो हेर्नु पऱ्यो नि त।
उहाँको छिटोभन्दा छिटो
अब बरु उहाँ पुण्य सर जस्ता, सानो पूर्वस्थान जस्ता उहाँहरूले चाहिँ चाँडो आवाज हाम्रो त्यहाँ पुर्याइदियो भने चाहिँ हेर्ला, होइन भने हामी सधैँ सडकमा।
होइन, हामीले आवाज पनि पुऱ्याएका छौँ, तपाईँलाई मद्दत पनि गरेका छौँ, गर्छौँ पनि।
अनि त्यही त
जस्तै यो कोरोनाको सन्तास फैलिरहेको छ, धेरै मान्छेहरू लकडाउनमा घरभित्रै बस्नु परेको छ। तपाईँ जस्तो तपाईँभन्दा पनि अझै निमुखाहरू यस्तो दिनभरि मजदुर गरेर साँझ खाने छाक टार्ने यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ होला, सायद भोगोकै हुनुहुन्छ होला, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
म के भन्छु भने उहाँहरूलाई पनि अब राज्यले चाहिँ सरकारले जुन योभन्दा अगाडि एक हप्ता अगाडि नै घोषणा गर्यो, प्रत्येक वडामा राहत दिनु भनेर सरकारले चाहिँ घोषणा गरिसकेको हो। यस्ता पीडित होइन, बिहान रिक्सा चलाउने, ठेला चलाउने, मजदुरी काम गरेर खाने मान्छेलाई उहाँहरूलाई त लकडाउनमा हुन्छ नि, तर उहाँहरूलाई म के सुझाव दिन्छु भने नजिकको वडा कार्यालयमा जाने, त्यहाँनिर होइन चाहिँ फर्म भर्ने, छिटोभन्दा छिटो त्यहाँ वडा अध्यक्षले चाँडोभन्दा चाँडो गर्नु पऱ्यो क्या, यसो समस्या हल उहाँहरूलाई गर्नु पऱ्यो। उहाँहरू पनि थाहा छैन कतिपय त्यहाँ जानु पऱ्यो, भएन भने एकै चाहिँ प्रधानमन्त्री कार्यालय बालुवाटार जानु होला तपाईँहरू कतिजना हुन्छ, बरु म पनि अगाडि बैशाख टेकेर जान्छु। यस्तो बेला प्रधानमन्त्रीले हेर्ने हो क्या, यस्तो बरबजार पीडितहरूलाई कति राहत नदिएर यहाँ तपाईँको झगडा भएर फर्केर आउनु भएको छ, उहाँ बरबजार कोठा कोठामा छैन। म पनि यो सहयोग दिनुभएको छ, त्यस्तो छन् भने बरु मेरो नम्बर 9813 190 191 हो। चामलको गेडो छैन भने म चाहिँ तपाईँहरूले यही पैसाले बरु 5-5 किलो चामल ल्याएर पनि तपाईँलाई दिन सक्छु होइन।
होइन, यो महानता हो, तर यो पैसा तपाईँले आफ्नो लागि उपयोग गर्नुहोस्,
म आफू मरेर पनि उहाँहरूलाई बचाउँछु। म त्यस्तो खालको मान्छे, मेरो भित्र केही छैन हेर्नु, यहाँभित्र त्यस्तो छैन हेर्नु भित्र, म त्यस्तो खालको पापी मान्छे होइन। म यो देशको लागि लडेर आएको। हिजो माओवाद लेनिनवाद भनेर चाहिँ हामीलाई हिजो बुझेर हामी लाए होइन रहेछौँ क्या, पछाडि बुझ्यौँ नि माओवाद र लेनिनवाद त यस्तो रहेछ भन्ने कुरा त बल्ल थाहा हो क्या। आज सडक पेटीमा हेर्दाखेरि थाहा भयो हामीलाई। मैले पनि बुझेअनुसार म पनि एउटा पीडित 3 वर्ष एउटा हस्पिटलमा खुट्टा यस्तो घुमाएको मैले पनि 3 वर्ष भइसक्यो।
गर्छ।
एउटा अपाङ्ग चाहिँ संस्थालाई जिम्मा लगाएको छ भन्ने त्यो अपाङ्ग अध्यक्षको अनुहार त हामीले देख्न पाएकै छैनौँ। हामी अपाङ्ग घर घरमा आउनु पऱ्यो नि त। अपाङ्ग अध्यक्ष एउटा मूल हुन्छ केन्द्रमा एउटा जम्मा, त्यो अपाङ्ग अध्यक्ष कस्तो खालका होला नि हामी पनि हेर्न चाहन्छौँ, भेट्न चाहन्छौँ क्या। उहाँलाई भेट्न पाइनँ। ल हेर्नुहोस्, उहाँले त हाम्रो त्यो दुःख सुख उ गरेर हाम्रा नाम टिपेर लिस्टमा पुर्याएर सरकारसम्म त माध्यम पुर्याउनु पर्ने हो नि त। त्यहाँ अपाङ्ग महासङ्घको पनि अध्यक्ष कमरेड हो क्या। म त्यही भन्न चाहन्छु होइन, हाम्रो छिटोभन्दा छिटो हेरियोस्, सरकारले यसलाई हेर्नुपर्छ। भएन भने म त अनसन बस्नलाई बालुवाटारमै आउँछु म त। अब म उपाय केही छैन। प्रधानमन्त्री हो देशको, देशले हेर्नुपर्छ। हेरेन भने हामी भोलिबाट पर्सिबाट लकडाउन हो कि ठकडाउन हो, यो ठकडाउन लकडाउन भनेर हामीलाई ठग्ने वातावरण भइरहेछ। हाम्रो नाममा चाहिँ चुसेर रगत यो पसिना चुसेर खाँडी मुलुकका दाजुभाइको करले चाहिँ यिनीहरू चिल्ला चिल्ला गाडीमा हिँड्न अब पाइन्न। अब हामी घाइतेहरूले छोड्दैनौँ, अपाङ्गहरू लाइपर्छौँ। यही बैशाखी लिएर हामी अगाडि आउँछौँ। त्यही नै हो।
सन्दर्भ त एकदमै लामो भइसकेको छ, अब कोरोनाको सङ्कट छ, अलिकति तपाईँहरू सबै सुरक्षित रहनुहोला।
हुन्छ सर, समय दिनुभयो, खुसी लाग्यो, धन्यवाद हजुर।
अब दिदीहरू, अब उहाँ पुण्य सर सबैलाई धन्यवाद, यहाँलाई पनि धन्यवाद है त।
हजुर, हस्, धन्यवाद
हस्,
हस् हस्, धन्यवाद पत्रकार भाइहरू।
तपाईँहरूलाई।